एकदमै खुसीको क्षण, धन्यवाद दिन चाहन्छु। Welcome स्पिचमा भाटभटेनीको तर्फबाट कुरा आएको थियो, गम्भीर प्रतिकूल परिस्थितिमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि स्पोर्ट्स स्पेसली क्रिकेटलाई पनि होइन उहाँले छोड्नु भएको छैन, अगाडि बढाउनु भएको छ। यो त जर्सी जुन चाहिँ टी10को सहकार्यमा आज रिभिल हुँदैछ। अब वर्ल्ड कप हामी third time T20 World Cup third time हामी अब फेब्रुअरी 8मा will play first match इङ्ल्यान्डसँग छ मुम्बईमा, 8 तारिक 12 र 15 17 मेबी कन्टिन्यू वानखेडेमा छ। यो हामी सबै नेपालीका लागि एउटा गौरवको विषय र फर्स्ट टाइम हामी 2014मा बङ्गलादेशमा वर्ल्ड कप खेलेका थियौँ र त्यो बेला उत्कृष्ट तरिकाले हामी चाहिँ भनौँ न क्वालिफाई गरेका थियौँ। 16 टिम थियो, अहिले आएर 20वटा टिम छ वर्ल्ड कपमा। र लास्ट वर्ल्ड कप त्यसको 10 वर्षपछि 2024 2024मा क्यारेबियन र युएसएमा भएकोमा हामीले, मलाई लाग्छ नेपाली क्रिकेटलाई अब पछाडि फर्केर हेर्नु हुँदैन। कसै पनि नेपालीले एउटा आशा गरेको जुन खालको उत्कृष्ट प्रदर्शन, जित हार भनेको एउटा सामान्य कुरा रहेछ। बङ्गलादेशसँग, साउथ अफ्रिकासँग राम्रो उत्कृष्ट प्रदर्शनले नेपाली क्रिकेटले संसारभरि 110 कन्ट्री अहिले आइसिसीको हाम्रो मेम्बर छ, मान्यता प्राप्त सबै कन्ट्रीमा चाहिँ एउटा दस्तक दियो। नेपाली क्रिकेट चाहिँ अब धेरै माथि जान्छ मलाई लाग्छ। त्यसपछि आम नेपालीको पोलिटिकल पार्टिज, गभर्मेन्ट, सबै तहको गभर्मेन्टले चाहिँ क्रिकेटलाई प्रायोरिटीमा राखेर एउटा नमुनाको रूपमा यहाँले देख्नुभयो, छोटो समयमा टियुमा एउटा अन्तर्राष्ट्रिय खेल मैदानको प्रारम्भिक रूपमै भनौँ न सम्पन्न हुने काम, भनौँ न पहिलो चरणको काम भयो। एउटा ठुलो थियो, गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा सरकारले पनि देखायो, खेलाडीहरूले देखाइराखेका थिए। कन्टिन्यू हामी world cup back to back दुईपल्ट वर्ल्ड कप क्वालिफाई गरिसक्यौँ। त्यस कारणले मलाई लाग्छ प्राइभेट सेक्टर स्पेसली भनौँ न यहाँहरूले स्पोर्ट्सलाई टेवा पुर्याएर स्पोर्ट्सका माध्यमबाट कन्ट्रीलाई संसारभरि जसरी चिनाइरहनु भएको छ, त्यसका लागि म सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो ट्रफी टुर पहिला पनि भएको, अघिल्लो ट्रफी टुरमा हामी मलाई लाग्छ 2022 को वर्ल्ड कपमा हामी क्वालिफाई भएका थिएनौँ, त्यो बेला पनि ट्रफी टुर भएको हो। आज सगरमाथा बेस क्याम्प लाने प्रोग्राम थियो, मौसमका कारणले ट्रफी त्यहाँ लान सकिएन। त्यही पनि भोलि हाम्रो पोखरा र फेरि अन्य हाम्रो वर्ल्ड हेरिटेज जुन चाहिँ युनेस्कोले मान्यता दिएको छ, त्यसमा पनि यो कार्यक्रम छ, ट्रफीको कार्यक्रम छ। मलाई लाग्छ आइसिसीले यसपालि पार्टिसिपेटिङ अल 20 कन्ट्रिज, 20वटै देशमा चाहिँ ट्रफी टुर गरिरहेको छ र यसले गर्दाखेरि क्रिकेटको क्रेज बढेको छ। जसरी अब आज यो जोइन्ट कार्यक्रम अफिसियल जर्सी पार्टनर भाटभटेनी र टी10 क्यानसँग जोडिएको छ, मैले आशा गरेको छु जति नेपालमा क्रिकेटप्रति लगाव छ, यहाँहरूको प्रयासले, यहाँहरूको मार्केटिङले, मार्केटिङ बिजनेस मात्रै होइन, क्रिकेटलाई जुन टेवा पुग्छ, मलाई लाग्छ जर्सी संसारभरि अहिले डिमान्ड क्रिकेट एसोसिएसन मार्फत हामीलाई आइरहेछ। अस्ट्रेलियामा, युएसएमा, विभिन्न कन्ट्री जहाँ नेपालीजहरू छन्, त्यसका लागि मलाई लाग्छ अनुरोध गर्न चाहन्छु, यहाँहरूको ठुलो एउटा नेटवर्क छ भाटभटेनी सुपर स्टोरको, क्रिकेटलाई चाहिँ प्रमोसन गर्न, क्रिकेटलाई चाहिँ वर्ल्ड वाइड, नेपाल क्रिकेटलाई वर्ल्ड वाइड बनाउनमा यहाँहरूको ठुलो भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। म अब धेरै नबोलिकन यो भव्य कार्यक्रम गर्नुभएको छ, हामी त्यसका लागि यहाँहरूलाई चाहिँ भविष्यमा पनि निरन्तर सहकार्य गर्ने प्रतिबद्धतासहित भाटभटेनी सुपर स्टोरलाई, टिटिएन परिवारलाई सबैलाई म पुनः पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सबैजना गेस्टहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक आभार, धन्यवाद, नमस्कार।